मुगुमा हुनुहुन्छ, यो अलिकति विकट ठाउँ नै भन्छ यसलाई होइन।
विकट नै हो।
तपाईँहरूको जनजीवन यसले पाल्ने हो?
यसले नै हो।
सहर जान मन छ कि छैन काठमाडौँ?
काठमाडौँ सहर जाने मन त थियो, अब के गर्ने।
है, कति कमाउँछ दिनमा, दिनको हिसाबमा?
दिनमा त्यही मान्छे सिजन चल्यो भनेपछि त्यही 4-5 हजारसम्म हुन्छ।
ओके।
सिजन चलेन भनेपछि त्यही 500 हुन्छ, कहिले खाली यत्तिकै बसिन्छ पनि।
अनि यतिको घोडालाई नर्मल्ली कति पर्छ? यो घोडा किन्नु पर्यो भने, तपाईँले बेच्न पर्यो भने अनुमानित कति जति पर्छ घोडालाई?
60,000देखि लगभग 80-90सम्म पर्छ।
कतिको गाह्रो अप्ठ्यारो यहाँको जनजीवनलाई कतिको गाह्रो भइरहेको छ। तपाईँ त घोडा, पर्यटकहरूलाई घोडा चढाएर आम्दानी गर्ने मान्छे होइन, कतिको गाह्रो हुन्छ घर परिवारमा, सिजनमा अफ सिजनमा के छ?
रारा तालको बौलो पानी निजारा भाग्याको, खोजेर औषधि पाइन चिन्ता रोग लागेको।
ओके, रारा घुम्न आउँदाखेरि आउने क्रममा हामी घोडा चढ्यौँ, घोडाको यो यात्रा पनि हामीले महसुस गऱ्यौँ। हामीलाई घोडा चढाउने एकजना सर हुनुहुन्छ। तपाईँको नाम के हो?
नाम हंसविक।
हंसविक। ओके, तपाईँको आफ्नै घोडा हो?
यो आफ्नै हो।
हो। कति वर्षको भयो नि यो?
यो 4 वर्षको घोडा हो।
4 वर्षको घोडा है। अनि यसको विशेषता के लिनुहुन्छ, कसरी देखाउनुहुन्छ, जस्तो मान्छेहरूलाई कसरी चढाउनुहुन्छ, के भनेर चढाउनुहुन्छ, कसरी चिन्छ यसले, थोरै यसको बारेमा भनिदिनु न।
यसको बारेमा यो लक्की ए रकी ह्यान्डसम अनि हल्का अनि यो इमान्दार छ होइन, सोझो छ।
हजुर। इमान्दार छ।
तपाईँले चढ्यो भनेपछि हाम्रो केही आम्दानी हुन्छ कि भनेर यो घोडा यहाँ चलाउने गरेको।
ए ओके। जस्तो तपाईँ त मुगुमा हुनुहुन्छ, यो अलिकति विकट ठाउँ नै भन्छ यसलाई होइन।
विकट नै
तपाईँहरूको जनजीवन यसले पाल्ने हो?
हो। यसले नै हो।
ए ओके। कति कमाउँछ दिनमा, दिनको हिसाबमा?
दिनमा त्यही मान्छे सिजन चल्यो भनेपछि त्यही 4-5 हजारसम्म हुन्छ।
ओके।
सिजन चलेन भनेपछि त्यही 500 हुन्छ, कहिले खाली यत्तिकै बसिन्छ पनि।
ए जस्तो यो घोडा चढाउँदै गर्दाखेरि तपाईँले यहाँ आउने पर्यटकहरू विभिन्न खालका पर्यटक भेट्नुहुन्छ होइन, कस्तो खालकोसम्म पर्यटक भेट्नु भएको छ त? राम्रो नराम्रो, घोडालाई रिस गर्ने खालको अथवा घोडालाई अलिकति भनौँ न, त्यस्तो नराम्रो खालको पर्यटक पनि भेट्नुहुन्छ?
नराम्रो त आजसम्म भेटेको छैन, सबैले राम्रै भनेछन्, चढिरहेछन्।
हजुर।
अनि कमाइ भइरहेछ, आजभोलि जस भइरहेछ, जस सबैले राम्रै भन्छन् घोडा।
ए यो घोडालाई पाल्नको लागि चाहिँ अब यो विकट एरिया भन्छ यसलाई होइन, मुगुमा अलिक विकट नै छ, पाल्नको लागि कसरी खर्च जुटाउनुहुन्छ? किनकि घोडाले त धेरै खान्छ भनेर भनिन्छ होइन, तपाईँले चाहिँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ यसलाई चाहिँ?
यसलाई जस म्यानेजमेन्ट ठिकै भइरहेछ, त्यो 400-500 यसले खान्छ।
दिनको?
दिनको खान्छ।
ए पाल्न सकिन्छ। के के खान्छ यसले?
जौ, मकै, घाँस खान्छ।
ओके। अब तपाईँको छोरी पारिवारिक कुरा पनि गरौँ न, घरमा को को हुनुहुन्छ?
घरमा दाइ, भाउजू, आमा, बाबा, भाइ सबै छन्।
ए ओके। तपाईँले पढ्नुहुन्छ कि पढ्नुहुन्न, के गर्नुहुन्छ?
अहिले 12मा फर्म लगाएको छैन, अब लाउँछु होला।
ए पढ्दै पनि हुन्छ?
पढ्दै।
मुगुमै पढ्नुहुन्छ?
उता सोरु नाथरबुमा पढ्छु।
ए
अनि तपाईँले पढ्नु भयो भने फेरि घोडा कसले हेर्छ त फेरि?
घोडा बाबाले हेर्छन्, कहिले घरतिरै बस्छ धेरै जसो।
ए, तपाईँको घरमा कतिवटा घोडा छ?
ए
घरमा एउटा बच्चा छ, यसको एउटा आमा छ अनि एउटा घोडी पनि छ, तिनवटा छ, चारवटा छ सबै गरी।
अनि यतिको घोडालाई नर्मल्ली कति पर्छ? यो घोडा किन्नु पर्यो भने, तपाईँले बेच्न पर्यो भने अनुमानित कति जति पर्छ घोडालाई?
60,000देखि लगभग 80-90सम्म पर्छ।
यो चाहिँ घरमै जन्मेको?
घरमै।
घरमै जन्मेको? ए बेच्न पऱ्यो भने बेच्नु पनि हुन्छ तपाईँले?
बेच्नु पऱ्यो भने बेचिन्छ।
ए ओके। यो मुगुको अलिकति थोरै विशेषता भनिदिनु न, जस्तो कतिको गाह्रो अप्ठ्यारो यहाँको जनजीवनलाई कतिको गाह्रो भइरहेको छ। तपाईँ त घोडा, पर्यटकहरूलाई घोडा चढाएर आम्दानी गर्ने मान्छे होइन, कतिको गाह्रो हुन्छ घर परिवारमा, सिजनमा अफ सिजनमा के छ?
गाह्रो त त्यस्तै हो, अब रारीतिर आइन्छ, कहिले खाना खाइँदैन, कहिले यत्तिकै कमाइ हुन्न, यत्तिकै बसिन्छ।
हजुर।
अनि गाह्रो त भइहाल्छ, त्यस्तै हो गाह्रो भन्ने पनि।
ओके। सहर जान मन छ कि छैन काठमाडौँ?
काठमाडौँ सहर जाने मन त थियो, अब के गर्ने।
है, कति वर्षको हुनुभयो?
यस्तै छ। म अहिले 21 वर्षको भएँ।
21 वर्षको। ए 21 वर्षमा 12मा पढ्ने, अब पढ्ने, पढाइ छुटेको छैन?
अब छुटेको छैन।
ए
अहिले फर्म छुटेछ, पछि भर्दा पनि हुन्छ भन्ने सरले।
ए ए ए ओके।
अहिले फेरि भर्न जानु छ।
ए ओके। के अरे विदेश जाने सोच बनाउनु भएको छ छैन?
विदेश त यो 12 पास गरिसकेपछि जाने।
विदेश जाने कता?
विदेश रोमानिया।
रोमानिया जाने? ए ओके।
रोमानिया जाने हो।
काठमाडौँ जान चाहिँ अहिलेसम्म जानु भएको छैन?
गएको छैन अहिलेसम्म।
जान मन छ?
जान मन छ।
कसैले अफर गर्यो भने जान मन जान्छु, जानुहुन्छ?
मजाले।
हो।
तपाईँलाई गीत गाउन पनि आउँछ हो? मैले अघि अलिअलि गुनगुनाएको सुनेको थिएँ।
आउँछ?
गीत गाउन आउँदैन होला।
आउँछ।
यहाँको ठेट भाषाहरू बोल्न ओर्न यहाँको केही थोरै केही छ बोल्न आउँछ?
आउँछ। ठेट भाषा गीत गाइदिनुहोस्।
गीत।
गीतै गाइदिनुहोस् नि यहाँको।
रारा तालको यस्तो गरिकन गाउने कि सधैँ।
अँ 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 यही अँ।
रारा तालको बौलो पानी निजारा भाग्याको, खोजेर औषधि पाइन चिन्ता रोग लागेको।
ओके,
वा, अनि त्यसलाई लयबद्ध रूपमा आउँदैन, लय हालेर गाउनु।
लय हालेर अहिले चाहिँ गाह्रै हुन्छ।
गाह्रै हुन्छ। यहाँ औषधि उपचार गर्नु पऱ्यो भने कहाँ जानुहुन्छ तपाईँहरू?
हाम्रै यो आयुर्वेदिक खुल्या छ सल्लेरीमा, त्यही नै हो।
ए, आयुर्वेदिक औषधिले नि तपाईँहरूको ज्यान निको हुन्छ?
निको हुन्छ मजाले, मजाले।
मजाले निको हुन्छ। ए ओके, तपाईँहरू आफै नै आयुर्वेदिक खोज्न जानुहुन्छ कि नै के छ?
आयुर्वेदिक खोल्न आफैले खोज्न वन जङ्गलमा
खोज्न वन जङ्गलमा गइँदैन। ए, यहीँ बनाउँछ, यहाँ बनाउने यही हो सल्लेरीमा।
यहीँ बनाउने सल्लेरी हो।
ए ओके, के छ त भन्नुपर्ने रारा विशेष यो मुगु क्षेत्रमा तपाईँहरू यसरी पर्यटकहरूलाई घुमाउनुहुन्छ, के भन्न चाहनुहुन्छ? धेरैले हेर्नुहुन्छ, देश विदेशबाट धेरैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ घोडा विशेष लिएर?
घोडा विशेष अब सबैजना रारा स्वर्गकी अप्सरा भन्छन् होइन, सबैजना आए जस्तो लाग्थ्यो।
हो हो।
अब आइरहेछन् अहिलेसम्म पनि मान्छेहरू, अझै आइदिए जस्तो लाग्छ। अब त्यस्तै हो।
के भन्नुहुन्छ जस्तो देशमा तपाईँहरूको यहाँ दुःख सम्झेर देशको ठुला ठुला पदमा रहने मान्छेहरूलाई चाहिँ, प्रमुख मान्छेहरूलाई के भन्नुहुन्छ?
अब प्रभु मान्छे आए पनि कता हराउँछन् कता हराउँछन् थाहै हुँदैन हामीलाई।
है, तपाईँको यहाँ विकास कतिको भएको छ तपाईँ गाउँ ठाउँ वरिपरि?
जस विकास राम्रै भइरहेछ अहिले भइरहेछ मेयर हुँदाखेरि।
हो। ए, मेयर उठेपछि। ए ओके, ल ओके, के भन्न चाहनुहुन्छ अरू के भन्न चाहनुहुन्छ?
अरू केही छैन।
केही छैन। ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ओके,
वा, अनि त्यसलाई लयबद्ध रूपमा आउँदैन, लय हालेर गाउनु।
लय हालेर अहिले चाहिँ गाह्रै हुन्छ।
गाह्रै हुन्छ। यहाँ औषधि उपचार गर्नु पऱ्यो भने कहाँ जानुहुन्छ तपाईँहरू?
हाम्रै यो आयुर्वेदिक खुल्या छ सल्लेरीमा, त्यही नै हो।
ए, आयुर्वेदिक औषधिले नि तपाईँहरूको ज्यान निको हुन्छ?
निको हुन्छ मजाले, मजाले।
मजाले निको हुन्छ। ए ओके, तपाईँहरू आफै नै आयुर्वेदिक खोज्न जानुहुन्छ कि नै के छ?
आयुर्वेदिक खोल्न आफैले खोज्न वन जङ्गलमा
खोज्न वन जङ्गलमा गइँदैन। ए, यहीँ बनाउँछ, यहाँ बनाउने यही हो सल्लेरीमा।
यहीँ बनाउने सल्लेरी हो।
ए ओके, के छ त भन्नुपर्ने रारा विशेष यो मुगु क्षेत्रमा तपाईँहरू यसरी पर्यटकहरूलाई घुमाउनुहुन्छ, के भन्न चाहनुहुन्छ? धेरैले हेर्नुहुन्छ, देश विदेशबाट धेरैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ घोडा विशेष लिएर?
घोडा विशेष अब सबैजना रारा स्वर्गकी अप्सरा भन्छन् होइन, सबैजना आए जस्तो लाग्थ्यो।
हो हो।
अब आइरहेछन् अहिलेसम्म पनि मान्छेहरू, अझै आइदिए जस्तो लाग्छ। अब त्यस्तै हो।
के भन्नुहुन्छ जस्तो देशमा तपाईँहरूको यहाँ दुःख सम्झेर देशको ठुला ठुला पदमा रहने मान्छेहरूलाई चाहिँ, प्रमुख मान्छेहरूलाई के भन्नुहुन्छ?
अब प्रभु मान्छे आए पनि कता हराउँछन् कता हराउँछन् थाहै हुँदैन हामीलाई।
है, तपाईँको यहाँ विकास कतिको भएको छ तपाईँ गाउँ ठाउँ वरिपरि?
जस विकास राम्रै भइरहेछ अहिले भइरहेछ मेयर हुँदाखेरि।
हो। ए, मेयर उठेपछि। ए ओके, ल ओके, के भन्न चाहनुहुन्छ अरू के भन्न चाहनुहुन्छ?
अरू केही छैन।
केही छैन। ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।